नेपाली कांग्रेसले पार्टीभित्र एकता र सद्भाव कायम राख्दै नयाँ उचाइमा पुर्‍याउन देशभरका नेता तथा कार्यकर्तालाई अपिल गरेको छ। शनिबार काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले आपसी सहकार्य र एकताका माध्यमबाट आगामी निर्वाचनका चुनौती सामना गर्ने निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता देवराज चालिसेले पार्टीभित्र एकता, आपसी सद्भाव र सहकार्य आजको आवश्यकता भएको बताउनुभयो। उहाँका अनुसार बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान र नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय समेत गरेको छ। बैठकले आगामी दिनमा पनि निवर्तमान सभापति देउवा र वरिष्ठ नेताहरूको अभिभावकत्व पार्टीमा कायम रहने विश्वास व्यक्त गरेको छ। साथै वर्तमान अवस्थामा पार्टीलाई थप सुदृढ बनाउन केन्द्रीय कार्य समिति र वरिष्ठ नेताहरूले आफ्नो तर्फबाट सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। कांग्रेसले अब पार्टीलाई पूर्ण रूपमा निर्वाचन केन्द्रित गतिविधिमा लैजाने निर्णय गरेको छ। प्रवक्ता चालिसेका अनुसार टिकट वितरण लगायतका विषयमा संसदीय बोर्ड मार्फत प्रक्रिया अघि बढाइनेछ। पार्टीको विधान र संविधान अनुसार कांग्रेसले आधिकारिकता प्राप्त गरिसकेको हुँदा फरक मत कायम राखिरहन आवश्यक नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
त्यो समाप्त भइसकेपछि देशभरका साथीहरूलाई हामीले आजको बैठकद्वारा के अपिल गरिराखेका छौँ भने यो समय भनेको पार्टीको एकता, आपसी सद्भाव र सहकार्यको समय हो। यो एकताबाट नै हामीले हाम्रा आगामी चुनौतीहरू, जो हाम्रो अगाडि चुनौतीका पहाड खडा भएका छन्, निर्वाचनहरू छन्, ती लगायतका धेरै जति पनि छ जनतालाई हामीले पार्टीमा जोड्नु छ। यी सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता, सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्‍याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ। हाम्रो पार्टीका निवर्तमान सभापति श्री शेरबहादुर देउवाजीले आफ्नो लामो समयसम्म नेपाली कांग्रेसलाई पुर्‍याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको छ।